लेखा परीक्षणलाई एउटा सानो स्टोरीसँग रिलेट गरी एक्सप्लेन गर्दैछु, प्लिज ध्यानले सुन्नुहोला। स्टोरी सकिएपछि तपाई लेखा परीक्षणको बेसिक कन्सेप्ट बुझ्न सक्नु भएन भने तपाई भिडियो स्किप गरी गइदिनु होला, I will never mind. मानौ तपाई घरदेखि महिनाको 20,000 मागेर काठमाडौँमा बसी लोकसेवाको तयारी गर्दै हुनुहुन्छ। हरेक महिना घर भाडा, बिजुली बत्ती, मोबाइल रिचार्ज, ट्राभलिङ कोस्ट जस्ता खर्चहरूलाई तपाई डायरीमा लेख्नुहुन्छ, कुन दिन तपाईले कहाँ कति खर्च गर्नुभयो। यदि तपाई यसो गर्नुहुन्छ, काहीँ तपाई लेख्नुहुन्छ भने त्यो नै एक किसिमको लेखा हो। र यदि तपाईको प्यारेन्ट्सले, तपाईको घरको मान्छेले मैले महिनाको 20,000 दिएको, तैँले कहाँ कहाँ खर्च गरिस् खोइ हेरौँ भनेर क्रस चेक गर्नुहुन्छ भने त्यो नै लेखा परीक्षण हो। फाइनली लेखा परीक्षण भन्नाले लेखा जुन रेकर्डहरू राखिएको छ ट्रान्जेक्सनको, त्यसलाई परीक्षण गर्नु भनेको नै लेखा परीक्षण हो। जस्तै तपाईले 20,000 रुपियाँलाई कहाँ कहाँ खर्च गर्नुभयो, तपाईको पर्पस थियो लोकसेवा आयोगको तयारी गर्ने भने तपाईको प्यारेन्ट्सले त्यो पैसालाई तपाईले सही सदुपयोग गर्नुभएको छ कि छैन भनी यदि क्रस चेकिङ गर्नुहुन्छ भने त्यो नै लेखा परीक्षण हो। बेसिक कन्सेप्ट त तपाईले बुझ्नुभएको होला हैन। त्यसो भए अब हामी हाम्रो टपिकतिर लागौँ। आज हामी कुरा गर्दैछौँ लेखा परीक्षणको। तर लेखा परीक्षण बुझ्नुभन्दा अगाडि हामीले लेखा भनेको के हो यसको बेसिक कन्सेप्ट बुझ्नुपर्छ। होप तपाईहरूलाई लेखाको अर्थ थाहा होला। इफ छैन भने मलाई कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा लेखाको डिटेल्स भिडियो ल्याइदिनेछु। अब बुझौँ लेखा भनेको के हो। जस्तै हामीले 20,000 रुपियाँ कहाँ कहाँ खर्च गर्यो भनेर हामीले डिटेल्स राख्यौँ, त्यो नै एक किसिमको लेखा हो। हुन सक्छ यो डायरीमा होला या त कम्प्युटराइज होला, तर यदि हामी त्यसलाई राख्छौँ, रेकर्ड राख्छौँ भने त्यो नै एकाउन्टिङ हो है, त्यो लेखा हो। साधारण भाषामा आर्थिक कारोबारहरूको अभिलेखलाई लेखा भनिन्छ। सरकारी कार्यालयमा मुख्यतः विनियोजन, राजस्व, धरौटी, जिन्सी र आयोजना सञ्चालन गरेको भए सो समेतको लेखा राखिन्छ। सामान्यतया लेखा भन्नाले प्रचलित कानुन, ऐन, नियम, नीति, कार्यक्रम तथा निर्णय, आदेश तथा मापदण्ड समेतलाई आधार मानी कारोबारको यथार्थ विवरण देखिने गरी राखिने अभिलेख, खाता, किताब, आर्थिक प्रतिवेदन तथा कारोबारलाई प्रमाणित गर्ने अन्य कागजात भन्ने बुझिन्छ। अब एकाउन्टिङको त हामीले बेसिक कन्सेप्ट बुझ्यौँ कि एउटा ट्रान्जेक्सनलाई यदि हामी रेकर्डको साथ राख्छौँ भने काहीँ त्यो एउटा लेखा हो, त्यसलाई हामी लेखा भन्छौँ होइन। भयो लेखा रिलेटेड कुराहरू जुन हामीलाई अलरेडी थाहा छ। आज हामी खास कुरा गर्दैछौँ लेखा परीक्षणको है। त्यसो भए अब बुँदागत रूपमा हामी बुझौँ लेखा परीक्षणको अर्थ के हो त। एक्चुअली लेखा परीक्षण भन्नाले हिसाब किताबको भौतिक रूपमा जाँच गर्ने कार्य हो है। लेखा परीक्षण भन्नाले जुन हिसाब किताब कुनै कार्यालयमा वा संस्थामा यदि लेखा राखेको छ हैन, हिसाब किताब राखेको छ भने त्यतिखेर त्यो हिसाब किताबहरूलाई अरू कुनै संस्थाले, जुन मान्यता प्राप्त संस्था छन् त्यो संस्थाले त्यसलाई भेरिफाई गर्छ हैन, यो पैसा कहाँ खर्च गर्नुभयो, किन गर्नुभयो, यो त नगर्नुपर्ने, यहाँ यति धेरै किन भयो भनी यदि क्रस चेक गर्छ भने, भौतिक रूपमा जाँच गर्छ भने नि त्यो नै लेखा परीक्षण हो। अब कुरा गरौँ अडिट शब्दको उत्पत्तिको। एक्चुअली अडिट शब्द भने ल्याटिन शब्दबाट आएको हो। पहिले के हुन्थ्यो भन्दाखेरि राजा महाराजाहरूले आफ्नो हिसाब किताब राख्नका लागि एउटा पर्सनल व्यक्ति राख्थे क्या, त्यो व्यक्तिले राजा महाराजालाई हिसाब दिन्थ्यो क्या। त्यो भनेको मौखिक हुन्थ्यो, यहाँ यति खर्च गरियो, यहाँ यति खर्च गरियो, र राजाले सुन्थे त्यो कुरालाई। त्यहाँदेखि यो अडिट शब्दको उत्पत्ति भएको हो क्या। अर्को बुलेट हेरौँ, आर्थिक कारोबारसँग सम्बन्धित लेखाको संविधान, प्रचलित कानुन र लेखाका मान्यता सिद्धान्त अनुरूप गरिएको छ कि छैन भनेर गरिने परीक्षण नै लेखा परीक्षण हो, जसको परीक्षण वित्तीय सुशासन कायम गर्न गर्ने गरिन्छ। इन the sense, ल गभर्मेन्टले कुनै कार्यालयलाई एउटा बजेट दियो र अब त्यो कार्यालयलाई एउटा रुल एन्ड रेगुलेसनमा राखेर यो काम तिमीले कम्प्लिट गर्नुपर्छ भनेर आदेश दियो। अब काम कम्प्लिट भइसकेपछि त्यो सही हो कि होइन, सही तरिकाले भयो कि भएन, रुल एन्ड रेगुलेसनमा भित्र बसेर गरियो कि गरिएन भने क्रस चेक त गर्नु पर्यो नि होइन, ठिक छ कि छैन भने हेर्नु पर्यो नि। त्यो हेर्नु भनेको नै, त्यो क्रस चेक गर्नु भनेको नै लेखा परीक्षण हो क्या। यसलाई लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने परीक्षण चेक जाँच र सोको मूल्याङ्कन तथा विश्लेषण गर्ने कार्य समेतलाई लेखा परीक्षण भनिन्छ। नेपालको हकमा महालेखा परीक्षकको कार्यालयबाट हुने गर्दछ। नेपालको दृष्टिकोणमा म्याक्सिमम लेखा परीक्षण भनेको कसले गर्छ? महालेखा परीक्षकको कार्यालयले गर्ने गर्छ। यो स्वतन्त्र हुन्छ, सक्षम हुन्छ र निष्पक्ष निकायबाट निश्चित अवधि वा निश्चित कार्यक्रमलाई आधार मानि हुने गर्दछ। अहिले हामीले लेखा परीक्षणको रियल कन्सेप्ट बुझ्यौँ हैन, एक्चुअली के रहेछ लेखा परीक्षण भनेको। अब बुझौँ लेखा परीक्षणमा के हुन्छ त। एक्चुअली जब कुनै कार्यालयमा लेखा परीक्षण गरिन्छ त्यतिखेर एक्चुअली के हेर्छन् त है? बेसिकली त्यहाँ लेखाको सिद्धान्त तथा ढाँचा बमोजिम लेखाङ्कन गरेको नगरेको हेरिन्छ, वित्तीय स्रोत साधनको प्रयोग भएको नभएको हेरिन्छ, वित्तीय जवाबदेहिता निर्वाह भएको नभएको हेरिन्छ, सार्वजनिक खर्चको आवश्यकता र औचित्यता हुन सक्ने नसक्ने हेर्ने तथा जाँच गर्ने गरिन्छ। लेखा परीक्षकको कार्य नियम कानुन बमोजिम खर्च गरे नगरेको हेर्ने, तथ्य प्रदर्शन गर्ने, समालोचना गर्ने र भविष्यमा सुधार गर्ने सुझाव दिने काम पनि गरिन्छ। इन the sense finally लेखा परीक्षण भन्नाले हामी के बुझ्यौँ त? कुनै पनि कार्यालयले पाएको बजेटलाई रुल रेगुलेसनको हिसाबले खर्च गरेको छ कि छैन भनी चेक जाँच गर्ने कार्यलाई नै लेखा परीक्षण भनिन्छ। आज बेसिकली हामी लेखा परीक्षण भनेको के हो भनी कुरा गर्यौँ। भोलिको भिडियोमा हामी लेखा परीक्षणको उद्देश्य, आवश्यकता एवं महत्त्व र लेखा परीक्षणको सिद्धान्तको डिटेल्स कुरा गर्नेछौँ। मेरो यो भिडियोमा तपाईले केही त्रुटि पाउनु भएको छ भने प्लिज मलाई कमेन्ट गर्नुहोला, म इम्प्रुभ गर्ने कोसिस गर्नेछु। मेरो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी सपोर्ट गरिदिनु होला।